अनि what he said was, तपाईँ र म बाटोमा वान आवर जति कहीँ बसौँ न है भनेर भन्नुभयो। I was so shocked, I was so shocked. इन्ड्राइभ जस्तो यति धेरै वर्ष भइसक्यो इन्ड्राइभ चलेको नेपालमा, कति धेरैजना मान्छेले on a daily basis इन्ड्राइभ use गर्नुहुन्छ। अनि it was so shocking, it was so terrifying to even think about एउटा राइडरको त्यति धेरै हिम्मत हुन्छ मान्छेलाई त्यसरी टेक्स्ट गर्ने भनेर।
महिलाका लागि असुरक्षित इन्ड्राइभ, राइडरको खुलेआम प्रस्ताव, एक घण्टा कतै बसौँ न। माघ 2 गतेको साँझ करिब 7:30 बजेको समय चितवनबाट 12 वर्षीय बहिनीसँग काठमाडौँ फर्किँदै गरेकी एन्जिला खनालले इन्ड्राइभ एप मार्फत सवारी सेवा लिनु पर्यो। उनीहरू सवार बस मुगलिन बजारमा बिग्रियो र ग्यारेजमा मर्मत गर्न केही समय लाग्ने कुरा ड्राइभरले बताए। मुगलिन बजार काठमाडौँबाट करिब 110 किलोमिटर टाढा पर्दछ। चाँडै काठमाडौँ पुग्ने चाहनाले एन्जिलाले इन्ड्राइभको सिटी टु सिटी सेवा प्रयोग गरिन्। एक ड्राइभरले उनको अनुरोध स्वीकार गरे। सुरुमा इन्ड्राइभ राइडरले भाडा बढाउन आग्रह गरे, तर एन्जिलाले अस्वीकार गरिन्। अन्ततः सहमत भई ड्राइभरले नारायणघाटबाट 1 घण्टा वा 45 मिनेटमा आइपुग्ने बताए। अचानक अनौठो प्रस्ताव। सबै कुरा सामान्य जस्तै लाग्दै थियो, तर केही समयपछि ती इन्ड्राइभ राइडरले एन्जिलालाई वाट्सएपमा म्यासेज गरे। ती पुरुषले एउटा कुरा भन्छु, नरिसाउनु है भनेर लेखेका रहेछन्। एन्जिलाले पनि हुन्छ भन्नुहोस् न भन्ने रिप्लाई गरिन्। यो बेलासम्म पनि वातावरण सामान्य नै थियो। जब ती पुरुषको रिप्लाई आयो, त्यसपछि भने घटनाले अर्कै मोड लियो। ती इन्ड्राइभ राइडरले लेखे, हामी बाटोमा कतै एक घण्टा बसौँ न, बरु म पैसा लिँदिन। एन्जिला एकैछिन झसङ्ग भइन् र सोचिन्, कसरी एउटा इन्ड्राइभ राइडरले यस्तो भन्ने हिम्मत गर्छ, जबकि उनीसँग उसको नम्बर छ। एन्जिलाले तुरुन्तै प्रतिक्रिया दिँदै भनिन्, लाज लाग्दैन दाई, तपाईँले कस्तो कुरा गरेको यस्तो, म तपाईँको कम्प्लेन गरिदिउँ। तर राइडरले फेरि जवाफ दिए, किन, यदि हाम्रो मन मिल्यो भने बस्न के भो त। यसपछि एन्जिलाले उजुरी गर्ने चेतावनी दिइन्। उजुरी गर्छु भन्दा पनि ती राइडर हच्किएनन्। इन्ड्राइभमा उजुरी गर्न समस्या। इन्ड्राइभ राइडर टसमस नभएपछि एन्जिलाले तुरुन्तै उक्त नम्बर ब्लक गरिन् र इन्ड्राइभमा सम्पर्क गर्न खोजिन्। तर त्यति बेला उनले थाहा पाइन्, इन्ड्राइभको कुनै आधिकारिक फोन नम्बर रहेनछ। यसपछि उनी स्तब्ध भइन्। उनले इन्ड्राइभलाई म्यासेज मार्फत सम्पर्क गर्दा उनीहरूबाट हामी कुनै पनि व्यक्तिको निजी जानकारी खुलाउन सक्दैनौँ, तपाईँसँग ती व्यक्तिको नम्बर छ, प्रहरीमा गएर उजुरी गर्नुहोस् भन्ने रिप्लाई आयो। तर उनले हिम्मत हारिनन्। उनले जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीमा उजुरी दिइन्। परिसरका प्रवक्ता नवराज अधिकारीले घटनाको आरोपी पक्राउ परेको जानकारी आएको बताए। यसैबीच इन्ड्राइभले ती राइडरको आबद्धता रद्द गरेको छ। एन्जिलाका अनुसार घटनाको भिडियो सोसल मिडियामा भाइरल भएपछि इन्ड्राइभ कम्पनीले उनलाई नेपाली नम्बरबाट नभई अन्य अन्तर्राष्ट्रिय नम्बरबाट सम्पर्क गरेको थियो। फोनमा कम्पनीका प्रतिनिधिले त्यो दिन के भएको थियो भनेर सोधपुछ गरेका थिए। त्यसपछि समस्या समाधान गर्ने आश्वासन दिए पनि पुनः सम्पर्क नगरेको एन्जिलाले बताइन्। उनी ती राइडरलाई कानुन बमोजिम कारबाही होस् भन्ने चाहन्छिन्। साथै यस्तो घटना फेरि कसैको जीवनमा नदोहोरियोस् भन्ने हेतुले उनले सबैलाई सचेत रहन आग्रह गरेकी छिन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यस्तो घटना धेरै हुने गरेको तर कसैले पनि यसको विरुद्धमा नबोलेकोले सबैलाई सचेत गराउनका लागि यो विषय सार्वजनिक गरेको र कानुनी प्रक्रिया अघि बढाउन आफूले कदम चालेको उनले बताइन्।
तपाईँहरू पनि एकचोटि अबदेखि इन्ड्राइभ चलाउँदाखेरि जस्ट थिङ्क अबाउट it. यो कम्पनी रेजिस्टर्ड छ भन्ने हल्ला छ, I don't know register पनि छ कि छैन। यसको न अफिस छ न कन्ट्याक्ट नम्बर छ। Even the police are like, इन्ड्राइभको त जहिले यस्तै भइरहेको हुन्छ, खै कहाँ गएर कन्ट्याक्ट गर्ने हो थाहा छैन। त्यही भएर बी भेरी केयरफुल। तपाईँहरूको पनि यस्तो इन्सिडेन्ट छ भने please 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 come forward and I don't know, ban inDrive or something, do something.
इन्ड्राइभको सुरक्षाप्रति गम्भीर प्रश्न खडा। एन्जिलामाथि घटेको यो घटना अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। टिकटक मार्फत उनले त्यो दिनको घटना बताएकी छिन्। उनले साझा गरेको यो अनुभवले इन्ड्राइभ जस्तो सेवा राति महिलाका लागि कति असुरक्षित छ भन्ने बहस जन्मिएको छ। सवारी चालकबाट आएको यस्तो व्यवहारले इन्ड्राइभको सुरक्षाप्रति गम्भीर प्रश्न उठाएको सरोकारवालाहरूको भनाइ छ।